बयानलाई नै तपाईँको हिजो थुनामा राखियो भन्ने कुरा आइरहेछ।
अनि
उनको ज्यान कति उसमा थियो, ज्यान जोखिममा थियो, उनीसँग अरू पनि अडियो छ भन्ने कुरा आइरहेछ होइन।
आइरहेछ।
यसले गर्दाखेरि त उनको ज्यान त जोखिममा छ।
अनि राम्रा काम गर्ने मान्छे
हेर्नुहोस्, प्रहरी विरुद्ध उनको अडियो छ भने पछाडि त प्रहरीले त अब उनलाई कति धरपकड गर्ला हेर्नुहोस् त।
गर्ला।
अनि कोही बोल्नु पर्दैन, यहाँ लोकतन्त्र छ।
रविजीले किन यत्रो कुरा बोल्नुभयो, हामीलाई पनि बोल्न बाध्य किन बनाउनु भयो, तपाईँहरूलाई प्रश्न उठाउनु पर्ने बाध्य किन बनाउनु भयो भन्ने कुरा आयो त। अब त
कैलाश सिरोहियाको नागरिकताको विषयवस्तु आयो, हिजो टेक टङ्कले प्रमाणसहित उहाँले प्रसारण गर्नुभएको छ। ढड्डामा त्यो जसले नागरिकता दिने हो त्यो नागरिकता दिने अधिकारीको सिग्नेचर पनि छैन, तर उहाँले खोइ यसको छानबिन त गर्न सक्नु भएन।
रविजीले आफैलाई बचाउनलाई चाहिँ विभिन्न नेगोसिएसन गर्दैछन् कि भन्ने पो प्रश्न खडा हुने दिन आउँदैछ त।
ए भित्रभित्रै साँठगाँठ।
न त्यस्तो पो हुँदैछ कि भन्ने पो प्रश्न खडा हुँदैछ त। होइन भने रविजीले त अब एक्सनमा गएर चाहिँ उनले चाहिँ नि कुनै निर्णयमा गएर यो चाहिँ मैले गर्छु, ल ठिक छ, म नै जेल पर्न परे पनि ठिक छ परौँला, तर म यो बदमासहरूलाई चाहिँ नि अन्त्य नगरी छोड्दिनँ भन्ने तर्फमा उहाँ जान सक्नु भएन क्या।
रविमाथि धेरै आशा भरोसा थियो, तर रवि पनि इतिहासकै सबैभन्दा डरछेरुवा गृहमन्त्रीको रूपमा पो परिणत हुने भयो क्या।
धेरै
यो नागरिकताको विषयमा कुरा आउँदाखेरि जाहेरी पर्दाखेरि तुरुन्त इन्भेस्टिगेसन गर्नु पर्दैन भने यस्तो हुतियारा भएर बस्ने।
पर्थ्यो। अब गृहमन्त्री जस्तो हुतियार हुन्छ भने अरूले कसले हुती देखाउन सक्छ? अब कसरी सरकारमा जाने, कसरी सरकारलाई विघटन गर्ने, अब कसरी सत्तामा पुग्ने भन्ने कुरासँग मात्रै अब यिनीहरूको चाहिँ नि सबै हिसाब किताब बाँकी छ, अरू कुनै हिसाब किताब बाँकी छ।
बालनले चाहिँ अलिकति आशा देखाएका छन्, तर अब यो
बालेनले आशा देखाएका छन्, अब बालेन कहाँसम्म पुग्ने हुन् फेरि?
बालनलाई कहाँसम्म हिँड्न दिन्छन् यिनीहरूले?
अब दिन्छन् होइन, जहाँ पनि छेकथुन छ। हेर्नुहोस्, एउटा खोला सफा गर्दै गर्दा पनि छेकथुन छ, बाटो सफाइ गर्दा गर्दा पनि छेकथुन छ, कुनै एउटा प्रोग्राम गर्दै गर्दा पनि छेकथुन छ।
त्यो 100को नोटमा चुच्चे नक्सा छाप्ने भन्थ्यो, त्यो छाप्ने कुरो मात्रै के आउन खोजेको थियो, यता सरकारतिर भूकम्प गयो, भुइँचालो नै गयो। अब यसले के होला सर?
यिनका सबै कामहरू यस्तै गलपाँसो हुने हुन् क्या सर। न धर पाउँछन् यिनीहरूले, न भर पाउँछन् यिनीहरूले। पहिला पनि त चुच्चे नक्साको विषयमा त्यत्रो संसदबाट भोटिङ भएर अब अत्याधिक बहुमत मात्रै होइन, त्यो त अब सम्पूर्ण मत त्यसैको लागि प्राप्त भएको थियो नि, थिएन र? परिणाम के आउँछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो सर, होइन? यो कसले छाप्छ छाप्दैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण होइन, यो चाहिँ खालि प्रोपागान्डा मात्रै हो।
हामीसँग यथेष्ट प्रमाण हुँदा हुँदै पनि यो हाम्रो भूमि हो, तिमीहरू चाहिँ तुरुन्तै इभ्याकुएट गर, नत्र भए हामी अन्तर्राष्ट्रिय अदालत जान बाध्य हुन्छौँ भनेर कुनै डिप्लोमेटिक नोट नपठाउनु।
तपाईँले मलाई केही हदसम्म ज्याला दिएर, कुनै प्रलोभन दिएर, कुनै पदमा राखेर मलाई काम लगाइरहनु भएको छ भने म तपाईँको कुरालाई प्रतिरोध गर्न सक्छु, विरोध गर्न सक्छु, त्यो मेरो हैसियत हो।
भनेपछि ज्यालादारीमा काम गरिरहेको छ।
यी सबै ज्यालादारी हुन्, यी सबै विदेशी एजेन्टले चलाएका मान्छेहरू हुन्। यहाँ कोही एकजना मान्छे राष्ट्रवादी मान्छे कुनै सत्तामा पदमा पुगेको छैन।
नेपालसँग सीमा विवाद समाधान गर्नुभन्दा नेपालको सरकार परिवर्तन गर्नु भारतको लागि सहज हुन्छ भनेर लेखेको थियो। ठ्याक्कै त्यही सिनेरियो देखा परेको हो सर। अब यो सरकार गर्लमै ढल्ने अवस्थामा पुगेको हो।
काठको खुट्टाले टेकेपछि यसले भर पाउँदैन। अझ यिनीहरूले त काठको खुट्टा पनि टेकेका छैन, परालको लौरो टेकेका छन्। अर्काको नुन खाइसकेपछि धर पनि पाइँदैन, अर्काको खुट्टा टेकिसकेपछि भर पनि पाइँदैन। यी सबै अर्काका कारणले चलेका छन्। अर्काको खटाइएको ठाउँमा बसेर खाने र पाउने चाहिँ यिनीहरू हुन्। देशले चाहिँ केही पनि पाउँदैन, जनताले पनि केही पनि पाउँदैन। यी जो फुटे पनि जुटे पनि जो आए पनि केही फरक पर्ने कुरो होइन। तर यी चाहिँ कसैले चलाइएको पात्रहरू हुन् र कसैको भरमा उभिएका पात्रहरू हुन्। त्यसैले फुट्छ र जुट्छ पनि। सरकार अदल बदल हुने अवस्था छ, भोलि मन्त्री खान पाइन्छ, फुटाइन्छ। यही सोच बनाएरै हिँडेका दलहरू थुप्रै छन्। हेर्नुहोस्, अब झन् मधेसवादी दलमा त यो पुरै चरित्रै टुट्ने फुट्ने जुट्ने जे पनि गर्ने। एउटा जनजातिको छोराले पार्टीको त्यत्रो पार्टीको उपाध्यक्ष जस्तो पद हाँक्दै गर्दा भोलिको हुनेवाला अध्यक्ष उनी अब त्यत्रो पार्टीबाट त्याग गरेर किन गयो भन्दा एउटा निहित स्वार्थमा गए, सानो स्वार्थका लागि गए। फेरि त्यहाँ पनि तिनको स्वार्थ पुरा भएन, फेरि टुटाउँदैछन् फुटाउँदैछन्, फेरि आवश्यक पऱ्यो भने कसैसँग जुटाउनु पनि उनी पछि पर्दैनन् भन्ने कुरोको प्रमाण हो।
दर्शकवृन्द नमस्कार, PNP खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग डाक्टर राजेन्द्र पाठकजी हाम्रो साथ हुनुहुन्छ। डाक्टर साहब, हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ सर?
एकदम ठिक छ,
जसपा फुट्यो त सर,
स्वाभाविक हो, फुट्ने गुण थियो, फुट्यो।
के भएको सर? नेपालको राजनीतिमा नि श्रीमान श्रीमती पनि एउटै पार्टीमा मिलेर बस्न नसक्ने, सहयोद्धाहरू जो हिजो युद्धको क्रममा मार्न र मारिन पनि तयार थिए उनीहरू पनि एउटै पार्टीमा मिलेर बस्न नसक्ने होइन? यो के हो सर? यो जुङ्गाको लडाइँ हो कि कोप बाजनमा परेका हुन्, राजनीतिक कोप बाजनमा परेका हुन्?
सर यस्तो हो, यो चरित्रको कुरा हो। जस्तो चरित्र त्यस्तो भइसकेपछि कसैले निमित्त मात्रै भइदियो भने पनि त्यो फुटिहाल्छ। जस्तो कि द्वन्द्ववादले भनेको छ नि, एउटा ढुङ्गो फुट्ने चरित्रको फुट्ने गुणको छ भने त्यो घनका कारण घन निमित्त भइदियो भने फुट्छ। यदि त्यो भित्र फुट्ने चरित्र थिएन भने त्यो घनले मात्रै फुटाएको होइन र घनको कारणले फुटेको होइन भनेर द्वन्द्ववादले व्याख्या गरेको छ क्या सर। यसको मतलब के हो भने जस्तो पानीमा घन हानौँ न, जतिसुकै घन हानौँ न, पानी फुट्दैन नि त, त्यसको फुट्ने चरित्रै होइन।
पानी फुट्दैन,
त्यो ढुङ्गोको चाहिँ फुट्ने चरित्र हो। त्यस कारणले त्यसलाई घनले छोयो मात्रै भने पनि, देखाइयो मात्रै भने पनि फुट्छ क्या, किन भन्दा त्यो निमित्त मात्रै हो। त्यस कारणले यो फुट्ने फुटाउने भन्ने कुरो कसैका कारणले हुने होइन, त्यो चरित्र बोकेको आएको मान्छेहरूको यो बिगबिगी छ क्या। जस्तो कि फुटाएर पार्टी अध्यक्ष भइसकेपछि के हुने भने मन्त्री खान पाइने, बार्गेनिङ गर्न पाइने, उचित स्थानमा बसोबास गर्न पाइने, उचित ले मागेको पद पाइने, यी आदि कारणले चाहिँ पार्टीहरू एक आपसमा फुट्ने गर्छन् र फेरि जुट्ने पनि गर्छन्, फेरि तिनै पदको लागि जुट्ने पनि गर्छन्। यिनीहरूको चरित्र नै त्यस्तै भएको कारणले गर्दा अब यिनीहरू फुटेका हुन्।
अस्ति सरकारले एउटा निर्णय गर्यो कि 100को नोटमा तपाईँको नेपालको चुच्चे नक्सा छाप्ने निर्णय क्याबिनेटद्वारा गरियो। त्यस लगत्तै जसपा फुट्यो। त्यस लगत्तै तपाईँको जसपा फुट्नुभन्दा केही घन्टा अगाडि मात्रै भारतीय विदेश मन्त्री एस जयशङ्करले चाहिँ निकै कडा प्रतिक्रिया दिनुभयो। उहाँले के भन्नुभयो भने तिमीहरूले जस्तोसुकै नक्सा जारी गर तर त्यो जमिन हाम्रो हो भनेर उहाँले स्ट्रिक्टली भन्नुभएको छ होइन। त्यसमा तलमाथि केही कुरा हुन सक्दैन, नो if no but भन्नुभएको छैन। अब यो कन्डिसनमा ठ्याक्कै फेरि जसपा फुट्नु, तपाईँको चुच्चे नक्सा जारी गर्दै गर्दाखेरि हिन्दुस्तान टाइम्सले के लेखेको थियो भने नेपालसँग सीमा विवाद समाधान गर्नुभन्दा नेपालको सरकार परिवर्तन गर्नु भारतको लागि सहज हुन्छ भनेर लेखेको थियो। ठ्याक्कै त्यही सिनेरियो देखा परेको हो सर। अब यो सरकार गर्लमै ढल्ने अवस्थामा पुगेको हो। तपाईँहरूको एनालाइसिस के छ?
हेर्नुहोस् सर, काठको खुट्टाले टेकेपछि के हुन्छ भने त्यसले भर पाउँदैन। अझ यिनीहरूले त काठको खुट्टा पनि टेकेका छैनन्, परालको लौरो टेकेका छन्। त्यस कारणले यिनले कहिल्यै भर पाउँदैनन् र धर पनि पाउँदैनन्। जस्तो कि अर्काको खाइसकेपछि, अर्काको नुन खाइसकेपछि धर पनि पाइँदैन, अर्काको खुट्टा टेकिसकेपछि भर पनि पाइँदैन। यो दुइटै कारण हो होइन। यसमा तपाईँले पनि बुझ्नुभयो, दर्शकले पनि बुझ्छन् यति भनिसकेपछि, किन भन्दा यी सबै अर्काका कारणले चलेका छन्। अर्काको खटाइएको ठाउँमा बसेर खाने र पाउने चाहिँ यिनीहरू हुन्, देशले चाहिँ केही पनि पाउँदैन, जनताले पनि केही पनि पाउँदैन। यी जो फुटे पनि जुटे पनि जो आए पनि केही फरक पर्ने कुरो होइन। तर यी चाहिँ कसैले चलाइएको पात्रहरू हुन् र कसैको भरमा उभिएका पात्रहरू हुन्। त्यसैले फुट्छ र जुट्छ पनि आवश्यक पर्दा।
अनि तर अशोक राई त त्यत्रो समाजवादी नेता होइन, अब नेकपा एमालेको त्यत्रो ब्याकग्राउन्डबाट आउनु भएको, उहाँ जस्तो मान्छेले पनि पार्टी फुटाउनु भयो भने पछाडि चाहिँ अब विश्वास चाहिँ कसको गर्ने होला सर?
उहाँ त नेकपा एमालेको पार्टीको उपाध्यक्षसम्म पदमा पुग्नुभएको मान्छे हो, मान्छे हो।
उपाध्यक्ष पुग्नु भएको बन्नुभएको मान्छे।
त्यतिको ठुलो एउटा विश्वसनीय पार्टी, देशको एउटा जरा बलियो भएको पार्टी त उहाँले छोडेर कुनै बेला निहित स्वार्थका लागि उहाँ मधेसवादी दलमा प्रवेश गर्नुभयो आदि इत्यादि गर्नुभयो। उहाँका सबै क्यारेक्टर हेर्दै आउने हो भने त अब उहाँ के का लागि फुटेको हो भनेर अहिले के प्रमाणित गरिन्छ? अब तपाईँकै प्रश्नले प्रुभ गरिसकेको छ। किन भन्दा सरकार अदल बदल हुने अवस्था छ, भोलि मन्त्री खान पाइन्छ, फुटाइन्छ। यही सोच बनाएरै हिँडेका दलहरू थुप्रै छन्। हेर्नुहोस्, अब झन् मधेसवादी दलमा त यो पुरै चरित्रै टुट्ने फुट्ने जुट्ने जे पनि गर्ने र जे गर्दा आफूलाई फाइदा हुन्छ र आफ्नो आफ्नो व्यक्तिगत बेनिफिट हुन्छ त्यसैमा लाग्नु नै उनीहरूको चाहिँ नि अन्तिम सत्य हो।
अनि त्यत्रो समाजवादी नेता क्या सबैले मान्थे क्या अशोक राईलाई, एक हिसाबले भन्यो भने नेकपा एमालेमा पनि उनी कोपभाजनमा परे होइन, एमाले उनलाई स्पेस दिएन, त्यही भएर उनी बाध्य भएर त्यहाँबाट निस्किनु पऱ्यो भन्ने जस्ता कुराहरू सुनिन्थ्यो। तर होइन रहेछ कि उनी आफै चाहिँ निस्केर रहेछन् जस्तो लाग्यो कि अहिले चाहिँ।
होइन, उहाँको गालाको कोठी र अनुहार हेर्दा चाहिँ असाध्यै तपाईँले भने जस्तै भलाद्मी जस्तो देखिने र गम्भीर पनि देखिने, साँच्चीकै दिग्गज नेता जस्तो पनि लाग्ने। तर उहाँको चरित्र कोट्याउँदै जानुहोस् त, एउटा जनजातिको छोराले पार्टीको त्यत्रो पार्टीको उपाध्यक्ष जस्तो पद हाँक्दै गर्दा भोलिको हुनेवाला अध्यक्ष थिए उनी, होइन? अब त्यत्रो पार्टीबाट त्याग गरेर किन गयो भन्दा एउटा निहित स्वार्थमा गए, सानो स्वार्थका लागि गए। फेरि त्यहाँ पनि तिनको स्वार्थ पुरा भएन, फेरि टुटाउँदैछन् फुटाउँदैछन्, फेरि आवश्यक पऱ्यो भने कसैसँग जुटाउनु पनि उनी पछि पर्दैनन् भन्ने कुरोको प्रमाण हो यो।
अब यता त्यो सरकारको निर्णय त गलपासो बन्ने भयो नि त सर। अब त्यो 100को नोटमा चुच्चे नक्सा छाप्ने भन्थ्यो, त्यो छाप्ने कुरो मात्रै के आउन खोजेको थियो, यता सरकारतिर भूकम्प गयो, भुइँचालो नै गयो। अब यसले के होला सर?
यिनका सबै कामहरू यस्तै गलपासो हुने हुन् क्या सर। मैले अघि तपाईँलाई भने नि, न धर पाउँछन् यिनीहरूले, न भर पाउँछन् यिनीहरूले, भर पनि पाउँदैनन्, धर पनि पाउँदैनन् सर। अर्काको नुन खाइसकेपछि भर पाइँदैन, धर पनि पाइँदैन। अब त्यहाँ यिनले चुच्चे नक्सा निकाले पनि ननिकाले पनि, पहिला पनि त चुच्चे नक्साको विषयमा त्यत्रो संसदबाट भोटिङ भएर अब अत्याधिक बहुमत मात्रै होइन, त्यो त अब सम्पूर्ण मत त्यसैको लागि प्राप्त भएको थियो नि, थिएन र?
एकजना सरिता गिरी बाहेक सबैको।
होइन, एकजना सरिता गिरी बाहेक त अरू सबैले संसदले पास गरेकै हो होइन। चुच्चे नक्सा निकालेका पनि हुन्, फेरि बिचमा गएर किन कापी किताबहरूमा अब चाहिँ नि अब कोर्स बुकहरूमा छाप्ने कुरामा चाहिँ फेरि विवाद आयो, फेरि छापेनन् होइन। नेपालमा विवाद आएको त होइन, उनीहरूभित्रै विवाद आएको हुन्, छाप्ने छपाउने बिचको विवाद हो होइन, किन छपाएनन्। अब अहिले नोटमा छाप्ने भन्दैछन्। अब यो प्रोपोगान्डा मात्रै हो कि छाप्छन् कि अथवा छापेर पनि केही परिवर्तन आउँछ कि आउँदैन, परिणाम के आउँछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो सर होइन। यो कसले छाप्छ छाप्दैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण होइन, यो चाहिँ खालि प्रोपोगान्डा मात्रै हो।
त्यति बेला पनि ओलीले ठ्याक्कै उल्टो बाटो समात्नु भएको थियो। पहिला नक्सा छाप्नुभयो, त्यस पछाडि उहाँले त्यो एउटा इन्भेस्टिगेसन कमिटी भनेर एउटा छानबिन आयोग बनाउनु भएको थियो, त्यसमा विज्ञहरूको टोली राखिएको थियो। पहिला विज्ञहरूको टोली राखेर यथेष्ट प्रमाण भए पश्चात चाहिँ नक्सा छापिनु पर्थ्यो। वेल जे भयो त्यो पनि राष्ट्रको पक्षमा भयो भन्ने मलाई लाग्छ र धेरैजनासँग कुराकानी गर्दाखेरि त्यो हाम्रै भूभाग हो भन्नुहुन्छ, उहाँले प्रमाण पनि दिनुभएको छ। त्यति प्रमाण सरकारसँग यथेष्ट प्रमाण हुँदा हुँदै पनि जब नक्सा छापियो त्यस पछाडि तपाईँले भने जस्तै पाठ्यक्रममा राखिएन, पाठ्यक्रमबाट त्यो हटाइयो होइन। त्यस पछाडि पनि कतिपय ठाउँमा त त्यो उनीहरूले लुकाउने गरेका छन्। र तपाईँको उच्चस्तरीय भ्रमणहरू हुँदाखेरि भारतसँग दुई पक्षीय जुन किसिमका उच्चस्तरीय भ्रमणहरू भएका छन् त्यहाँबाट जहिले पनि यो चुच्चे नक्साको एजेन्डालाई चाहिँ हटाइएकै छ। त्यस पछाडि मात्रै बैठकहरू सम्पन्न भएका छन्। जस्तै प्रधानमन्त्री प्रचण्डकै भारत भ्रमणको क्रममा पनि यो एजेन्डालाई लुकाइयो होइन, विदेश मन्त्री एस जयशङ्करको नेपाल भ्रमण क्रममा पनि यो एजेन्डालाई लुकाइयो होइन। हामीसँग यथेष्ट प्रमाण हुँदा हुँदै पनि यो हाम्रो भूमि हो, तिमीहरू चाहिँ तुरुन्तै इभ्याकुएट गर, नत्र भए हामी अन्तर्राष्ट्रिय अदालत जान बाध्य हुन्छौँ, नत्र भए हामीले चाहिँ अन्तर्राष्ट्रिय ऊ समक्ष गुहार माग्न चाहिँ हामी बाध्य हुन्छौँ भनेर कुनै डिप्लोमेटिक नोट नपठाउनु होइन, कुनै किसिमको हाम्रो नेताहरूले बोल्न नसक्नुको कारण चाहिँ के हो सर?
एउटा इक्जाम्पल लिनुहोस् न सर, तपाईँले मलाई केही हदसम्म ज्याला दिएर, कुनै प्रलोभन दिएर, कुनै पदमा राखेर मलाई काम लगाइरहनु भएको छ भने म तपाईँको कुरालाई प्रतिरोध गर्न सक्छु, विरोध गर्न सक्छु, त्यो मेरो हैसियत हो।
भनेपछि ज्यालादारीमा काम गरिरहेछ।
यी सबै ज्यालादारी हुन्, यी सबै विदेशी एजेन्टले चलाएका मान्छेहरू हुन्। यहाँ कोही एकजना मान्छे राष्ट्रवादी मान्छे कुनै सत्तामा पदमा पुगेको छैन। यदि कोही राष्ट्रवादी मान्छे सत्तामा पदमा पुगेको थियो भने प्रष्टै रूपमा भैरव रिसालले बोलिरहेको थियो नि त होइन, वरिष्ठ पत्रकार भैरव रिसाल होइन, उनले त म त्यति बेला चाहिँ नि म आफै चाहिँ नि जनगणनामा गएको थिएँ आदि इत्यादि होइन, म अफिसर थिएँ भन्नुभएको थियो त।
उहाँले पनि मुख फेरिसक्नुभयो होइन। उहाँ पनि तपाईँले सुन्नु भएको छैन होला, पछिल्लो समय उहाँ पनि युटर्न भइसक्नुभयो। कहाँ हुनु त्यस्तो भनेकै छैन मैले भनिसक्नुभयो उहाँले।
ए सर यस्तो हुन्छ क्या सर, अब राज्य सत्ताले त त्यो कुरालाई थेग्न सकेन भने एउटा भैरव रिसालले के थेगुन् भन्नुहोस् न, त्यो त राज्य सत्ताले थेग्न नसकेको कुरो हो नि। त्यही कारणले यो सबै प्रोपोगान्डा बनाएर जनतालाई ठग्ने विषय मात्रै हो सर। भोलि अब चुनाव आउँदैछ, अब स्थानीय चुनाव त 2 वर्ष पछाडि हुन्छ होइन, अब त्यो स्थानीय चुनावको तयारी हो क्या सर। यो राष्ट्रवादी बन्नलाई के के गर्दा राष्ट्रवादी बन्न देखाउन सकिन्छ, अनि के के गर्दा जनता मूर्ख बनेर हाम्रा पार्टीलाई भोट दिन्छन् अनि हामी सत्तामा पुग्न सकिन्छ भनेर यो गौडो पुरेको हो होइन। यो केही कसैले राष्ट्रवादी काम गरेको होइन। राष्ट्रवादी चरित्र बोकेका कुनै एउटै पनि दल छैनन् नेपालमा, र राष्ट्रवादी चरित्र बोकेका नेता त कोही पनि छँदै छैनन् भन्दा पनि हुन्छ। यदि एक दुई कहीँ कतै मेरो मिस्टेकले मैले छान्न बिन्न नभ्याएको भए एक दुईजना थियो होला, ती पनि कहीँ कतै तिनका कुनै पद प्रतिष्ठामा नपुगिकन तिनीहरू सिद्धिए।
खै बालेनले चाहिँ अलिकति आशा देखाएका छन् होइन, बालेनले चाहिँ अलिकति आशा देखाएका छन्, तर अब यो
हजुर, बालेनले आशा देखाएका छन्, अब बालेन कहाँसम्म पुग्ने हुन् फेरि?
बालेनलाई कहाँसम्म हिँड्न दिन्छन् यिनीहरूले?
अब दिन्छन् होइन, जहाँ पनि छेकथुन छ। हेर्नुहोस्, एउटा खोला सफा गर्दै गर्दा पनि छेकथुन छ, बाटो सफाइ गर्दा गर्दा पनि छेकथुन छ, कुनै एउटा प्रोग्राम गर्दै गर्दा पनि छेकथुन छ, जनताको विषयमा बोल्दै गर्दा पनि अब फेरि बेल्छी लाउने कोसिस गरिन्छ होइन। अब यहाँ भयभरका चाहिने राज्यको जग्गा, सार्वजनिक जग्गा मिचेर खानेहरूलाई हटाउँदा पनि अब त्यहीँ पनि छेकथुन गरिन्छ। अब सुकुम्बासीका नाममा भयभरका मान्छे उठाएर लिएर आएर यिनका कार्यकर्ता ल्याएर भर्ती गरेर ठाउँ ठाउँ दिएर राखेका छन्। अब त्यही कुरामा पनि वास्तविक सुकुम्बासी को हो पत्ता लगाउनु, वास्तविक सुकुम्बासीलाई व्यवस्थापन गर्नु र वास्तविक सुकुम्बासीभन्दा बाहिरका चाहिने बनावटी सुकुम्बासीहरूलाई चाहिँ नि जे जे गर्नुपर्छ त्यहाँबाट हटाउनु, यो नै अन्तिम सत्य हो नि। त्यो गर्न उनीहरू चाहँदैन, किनभने उनीहरूको भोट ब्याङ्क बिग्रिन्छ भनेपछि त अब बालेनलाई यहाँ टिक्न खान दिन्छन् यिनले।
ल, वेल सर, सुरुमा अलिकति रवि लामिछाने कुरा गर्दा नि सुरु सुरुमा समर्थनै गरियो होइन, केही गर्छन् कि रविले भन्ने तपाईँले पनि आश गर्नुभएको थियो, हामीले पनि सबैले आश गरेका थियौँ होइन। धेरै खाले गृहमन्त्रीहरू देखियो होइन, सुनको सेटिङ भत्काउनेदेखि लिएर के दुईवटा गाडीमा सुन स्मगल गरेर लिएर आउनेसम्मका, गाडीभित्र के प्लेनभित्र गाडी, गाडीभित्र सुन लिएर आउने समेत खाले गृहमन्त्रीहरू देखियो होइन।
थिए
त्यस्ता कुराहरू पनि सुनिए। रविमाथि धेरै आशा भरोसा थियो, तर रवि पनि इतिहासकै सबैभन्दा डरछेरुवा गृहमन्त्रीको रूपमा पो परिणत हुने भयो क्या सर?
धेरै
एकजना व्यक्ति उनले समात्न सकेनन्, हेर्नुहोस् होइन।
सर, एकदम
यत्रो तपाईँको यो कैलाश सिरोहियाको नागरिकताको विषयवस्तु आयो, हिजो टेक टङ्कले प्रमाणसहित उहाँले प्रसारण गर्नुभएको छ। ढड्डामा त्यो जसले नागरिकता दिने हो त्यो नागरिकता दिने अधिकारीको सिग्नेचर पनि छैन, तर उहाँले खोइ यसको छानबिन त गर्न सक्नु भएन, जाहेरी पर्दा पनि छानबिन गर्न सक्नु भएन भनेपछि उहाँ जतिको डरछेरुवा पानी मरुवा गृहमन्त्री चाहिँ इतिहासमै कहिले पनि थिएन भन्ने लाग्यो क्या सर।
होइन, तपाईँले भनेको एकदम अहिले
बरु नारायण काजी श्रेष्ठले कर्याप च्याप पारेका थिए बालकृष्ण खाँडलाई,
के गरेको थिएँ हो, मैले पनि यही भन्न खोज्दै थिएँ। जस्तो नारायण काजी श्रेष्ठले कुनै पनि स्टन्ट नगरिकन गृहमन्त्री पदमा गएर बरु धेरै काम गरेर देखाए होइन। केही कुरा उनका कमी कमजोरी भयो होला, अलग कुरा हुन्, किन भन्दा उनी पनि पार्टी पङ्क्तिबाटै गएकै कारणले
होइन। उनले त गर्छु भनेर समातेकै हो नि सर, टोपबहादुर रायमाझीले पनि समातेकै हुन् होइन।
होइन, धेरै कुरा उनी गर्दै पनि थिए होइन। अब रविजीप्रति तपाईँ हामी सबैले आशा राखेकै हो, किन भरोसा राखेको पनि हो, केही गर्लान् कि भनेर तपाईँ हामीले उत्साह दिएको पनि हो, मिडिया मार्फत तपाईँहरूले पनि थपेको हो, हामीले पनि थपेकै हो।
हो नि, पख भाइ हो म तिमीलाई ब्रेकिङ न्युज दिन्छु भनेर उनले नै भने हो क्या। फेरि हामीले पत्यायौँ पनि, ठुलो होस् कि
अब कति बेला दिने हुन्? अब पदबाट आउट भएपछि दिने हुन् कि पदमा रहँदै दिने हुन्?
त्यही लाग्यो।
अब पदमा रहँदै दिने हो भने अब अहिले नै उनले एक्सनमै गएर एक दुई हप्ताभित्रै त्यो परिणाममा जानुपर्छ, अथवा होइन पदमा गइसकेपछि दिने हो भने अब दुई चार हप्ता पनि रविजीको पद रहने हो कि नरहने हो भन्ने अवस्थामा पुगिसकेको छ। अब यिनले कहिले स्टन्ट मात्रै गरिने हुन्?
यिनले जनतालाई के भन्यो भने हामी त डेलिभरी दिनको लागि पो सरकारमा जान खोजेको हो, गृहमन्त्री हुन खोजेको हो। त्यो गृहमन्त्रीमा जाँदाखेरि चाहिँ तुरुन्तै हामीले काम गर्न सक्छौँ भन्थे क्या। काम चाहिँ के गर्यो त यिनले गृहमन्त्री भएर
त्यही त भने त 24 घन्टाभित्र काम गरेर परिणाम देखाउँछु त भनेकै हो नि, 24 घन्टाभित्र।
भनेकै हो त।
अब त
यिनको 24 घन्टा भने त होइन, के भन्छ खोइ के कहिले रहेछ कि त्यो ब्रह्माको 24 घन्टा जस्तो लाग्यो क्या।
अब हो
जीवी राई पक्राउ परेनन्, अब कैलाश सिरोहियामाथि यत्रो जाहेरी पर्यो, उनीमाथि इन्भेस्टिगेसन भएन, त्यति त छोडिदिनु सर। त्यो डार्क फाइल्सको नाममा त्यो अडियो जसले प्रसारण गर्यो नि, जसले त्यो लिक गर्यो नि, त्यो लिक गर्ने मान्छेलाई भेटेर स्वागत नेपालजीले कुरा गर्दाखेरि के भन्नुभएको छ रहेछ उहाँले भने, यत्रो धेरै गृहमन्त्रीहरू भए कसैमाथि भरोसा भएन, तर रविले चाहिँ मेरो ज्यान बचाइदिन्छन् भनेर उनले अहिलेको गृहमन्त्री भएको बेलामा त्यो कुरा चाहिँ एक्सपोज गरेको रहेछ। हेर्नुहोस् है, भरोसा लिएर।
भरोसा लिएर
तर एक शब्द मिडियाबाट उदाएका रविले यो डार्क फाइल्सको पक्षमा यसको सही इन्भेस्टिगेसन हुनुपर्छ भनेर बोलेनन्।
बोलेन। अब हेर्नुहोस्,
के बोल्न नमिल्ने हो र गृहमन्त्री भएर?
सबैभन्दा दुःखको कुरो गृहमन्त्रीले यो देशमा बोल्न नमिल्ने कुनै पनि कुराहरू छैन त्यस्तो मलाई लाग्छ। किन भन्दा जसले अपराधिक काम गरेको छ, जसले बेइमानी गरेको छ, जसले राष्ट्र विरुद्ध, राज्य विरुद्ध, जनता विरुद्ध अपराध गरेको छ, त्यसलाई गृहमन्त्रीले हात उठाउन नपाउने होइन, कदम उठाउन नपाउने भन्ने कुरो त कुनै पनि हालतमा होइन, असम्भव कुरा हो त्यो होइन। तर
यिनीहरू त बाहरूको पपेट, बा नानीका बा ओली बा भन्थे होइन, बाहरूकै पपेट भयो जस्तो लाग्यो।
अब त के लाग्न थाल्यो भने युवराजी, हो
त्यो तपाईँलाई थाहा छ नि पपेट भन्ने हुन्छ नि एउटा, थाहा छ? त्यो माथिबाट क्या धागोले यस्तो गरेर हाम्रो पहिला पहिला त्यो भक्तपुर दरबार स्क्वायरमा बेच्न राख्थ्यो क्या, धागोले यता नचाए उता नचाए, कठपुतली।
हो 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 कठपुतली, कठपुतली भन्छ त्यसलाई।
त्यही त बाहरूकै पपेट भयो जस्तो लाग्यो।
हो, अब यस्तो देखिन आयो। तपाईँले जो भन्नुभयो नि, हामीले धेरै आशा गरेको मान्छे केही न केही एक्सनमा जान्छन्, युवा हुन्, एक्सनमा जान्छन्, आफै जेल म त
होइन, रगत तातेर आउँछ कि सर। 33 सालको के उसमा, 33 सालको के को आधारमा चाहिँ लिएको भनेको छ, तर कसले त्यो गरे, उनको बाउको नागरिकताको नम्बर कति हो भन्ने कुरा पनि अहिलेसम्म पनि यकिन रहन्छ। हेर्नुहोस् त,
अनि हेर्नुहोस्, यस्तो त हजारौँ केस आउनु पर्छ नि।
छानबिन गर्नु पर्दैन भने, छानबिन गर्नु पर्दैन। एउटा कान्तिपुरसँग डराउने, अस्ति चाहिँ 12 भाइ भनेर आरोप लगाउने उनी, अहिले चाहिँ छानबिन गर्न डराउने, कस्तो डराउने, ओहो।
होइन, यो त अहिलेको सिनेरियो म तपाईँलाई प्रश्न भन्छु है।
भनेपछि देश त कान्तिपुरलाई जिम्मा लगाइदिए भइहाल्यो नि त।
रविजीले हो, रविजीले किन यत्रो कुरा बोल्नुभयो, हामीलाई पनि बोल्न बाध्य किन बनाउनु भयो, तपाईँहरूलाई प्रश्न उठाउनु पर्ने बाध्य किन बनाउनु भयो भन्ने कुरा आयो त। अब त किन भन्दा रविजी गर्छु भन्ने, हामी उहाँहरूलाई उत्साह थप्ने, तपाईँहरू हामीलाई प्रश्न सोध्ने, अनि जनताले पनि त्यसमा वाहवाही गर्ने, गर्दै गर्दाखेरिमा अब त रविजीले आफैलाई बचाउनलाई चाहिँ विभिन्न नेगोसिएसन गर्दैछन् कि भन्ने पो प्रश्न खडा हुने दिन आउँदैछ त।
ए भित्रभित्रै साँठगाँठ।
न त्यस्तो पो हुँदैछ कि भन्ने पो प्रश्न खडा हुँदैछ त। होइन भने रविजीले त अब एक्सनमा गएर चाहिँ उनले चाहिँ नि कुनै निर्णयमा गएर यो चाहिँ मैले गर्छु, ल ठिक छ, म नै जेल पर्न परे पनि ठिक छ, परौँला, तर म यो बदमासहरूलाई चाहिँ नि अन्त्य नगरी छोड्दिनँ भन्ने तर्फमा उहाँ जान सक्नु भएन क्या।
फेरि कस्तो हुतियार रहेछन् क्या गृहमन्त्री, हेर्नु न, उनलाई गृहमन्त्रीको पदबाट त्यही नागरिकताको कारणले बर्खास्त गरेको होइन, अनागरिक बनाएको होइन।
हो हो,
आज एउटा व्यक्तिको नागरिकताको विषयमा कुरा आउँदाखेरि जाहेरी पर्दाखेरि तुरुन्त तुरुन्तै इन्भेस्टिगेसन गर्नु पर्दैन भने यस्तो हुतियारा भएर बस्ने।
पर्थ्यो पर्थ्यो। अब गृहमन्त्री जस्तो हुतियार हुन्छ भने अरूले कसले हुती देखाउन सक्छ? कसैले देखाउन सक्ला? यो असम्भव कुरा भइसक्यो हेर्नुहोस् है। अब त कस्तो भने सबै यो चाहिँ कस्तो भने कुनै बेला चाहिँ नि शेखर कोइरालाले हो कि कसले भन्नुभएको थियो, यो सबै चाहिँ नि माफियाहरूले चलाएको देश हो, हरेक ठाउँमा माफियागिरी छ भनेर शेखर कोइरालाले भन्नुहुन्थ्यो होइन। अब वास्तवमा अहिले यो कुरो प्रष्ट देखिँदै आएको छ क्या, किन भन्दा वैकल्पिक दलहरू भन्ने पनि सबै त्यही दलदलतिर फस्न गए होइन। 10-10 वर्ष चाहिँ जनयुद्ध गरेर आएका दल पनि त्यही दलदलमै फस्न गए। अब अहिले त यही अभ्यास गर्दैछन् क्या। अब किन भन्दा अब कसरी सरकारमा जाने, कसरी सरकारलाई विघटन गर्ने, अब कसरी सत्तामा पुग्ने भन्ने कुरासँग मात्रै अब यिनीहरूको चाहिँ नि सबै हिसाब किताब बाँकी छ, अरू कुनै हिसाब किताब बाँकी छैन।
सुन्नुहोस् न, एकचोटि के भयो भने 70 करोडको अडियो काण्ड बाहिर आयो। त्यो 70 करोडको अडियो काण्ड बाहिर आउँदाखेरि त्यो लिक गर्ने पत्रकारले पनि गोकुल बास्कोटालाई फोन गरेर हजुर तपाईँले 70 करोड हान्दै हो भनेर फोन गरेर सोधेनन् क्या। तर त्यो लिक भयो, लिक भए पछाडि नैतिकताको आधारमा गोकुल बास्कोटाले राजीनामा दिनुभयो, फेयर इन्भेस्टिगेसन गर भन्नुभयो, अख्तियारले फेयर इन्भेस्टिगेसन गर्यो, अडियो हो तर यहाँ कुनै खालको घोटाला भएको छैन भनेर उनलाई क्लिन चिट दियो। उनले चुनाव लडे, जिते पनि, चुनाव पनि जिते होइन।
फेरि चुनाव पनि जिते।
तर अहिले यत्रो डार्क फाइल्सको नाममा जुन अडियोहरू आएको छ, यो अडियो प्रसारण गर्ने बित्तिकै त्यो अडियोलाई तुरुन्तै हटाउनको लागि आदेश दियो अदालतले होइन। आखिर यसको सत्य तथ्य के हो भन्ने कुराको इक्जामिनेसन त कतै पनि भएन।
भएन।
यसको प्राविधिक जाँच गर भनेर अदालतले आदेश त दिएको छ, तर प्राविधिक जाँच कसले गर्ने भयो कि भएन त्यो पनि थाहा छैन। अझै बयानमा त छ, हेर्नुहोस् बयान भइरहेछ। तर यो बिचमा नि 275 जना हामीले चुनेर पठाएको सांसदहरूमध्ये एउटा व्यक्तिले पनि यसको इक्जामिनेसन हुनुपर्छ र सत्य तथ्य के हो, दोषीलाई कारवाही हुनुपर्छ भन्न सक्दैन, बोल्नै सक्दैन कि यो विषयमा।
हो, पहिलो कुरो संसदको मसिया भन्ने पार्टीले संसद बन्द गर्ने कोसिस गर्दैछ।
किन सर?
हेर्नुहोस् है, संसदै बन्द गरायो किसिमले चल्नै दिएन। अर्को कुरा त्यही संसदीय व्यवस्थामा चाहिँ नि रमाउनुपर्छ र त्यही संसदीय व्यवस्थामा चाहिँ नि अब चाहिँ जनताको र देशको परिवर्तन चाहनु खोज्नुपर्छ भन्नेहरूले पनि संसद बन्द गर्नेतिर लाग्यो, उनी छन् सत्तामा। हेर्नुहोस् है, अब चाहिँ नि अब संसदमा कसले बोल्ने? तपाईँले भने जस्तो कोही संसद यता संसद चाहिँ चुनिएर गएका संसद, ती संसदले बोल्दैनन्।
कोही संसद होइन, आफ्नो फेसबुकमा लेख्न पनि सक्छन्, बाहिर मिडियामा बोल्न पनि सक्छन्, यिनीहरूले प्रतिक्रिया दिन त सक्छन् नि।
हस्, विभिन्न मिडियामा बोल्न सक्छन्, इन्टरभ्यूमा बोल्न सक्छन् होइन, मन्त्रीले पनि प्रतिक्रिया दिन सक्छ होइन, संसद त झन् जनताकै प्रतिनिधि हो, त्यसले प्रतिक्रिया दिन सक्छ। अब त प्रतिक्रिया दिनलाई पनि यिनीहरूले चाहिँ अप्ठ्यारोमा पार्ने अवस्था निर्माण गर्दैछन्। अब तपाईँ मान्नुहोस् न एकछिनको लागि, प्रमाणै हटाएर अब चाहिँ नि अदालतले चाहिँ नि के माथि इन्भेस्टिगेसन गर्न खोजेको हो? जो प्रमाणै हटाएर तपाईँ डिलिट प्रसारण गरेको चिजलाई डिलिट गर्नुहोस् भन्ने अनि त्यसलाई हटाउने इन्भेस्टिगेसन चाहिँ के माथि गर्ने ल भन्नुहोस्
हेर्नुहोस् स्रोत थुनामा हेर्नुहोस् न सर, इतिहासमा पहिलोपटक जसले चाहिँ ज्यान जोखिममा
होइन? स्रोतलाई यसरी नङ्ग्याएर होइन, उसलाई समेत उ गर्नु के अरे अब चाहिँ नि त्यहाँ आएर चाहिँ नि अब चाहिँ छलफलमा राखेर बयानमा राखेर आदि कुरा गराएर त्यो के गर्न खोजेको होइन?
बयान न छलफल बयानलाई नै तपाईँको हिजो थुनामा राखियो भन्ने कुरा आइरहेछ होइन।
अनि
उनको ज्यान कति उसमा थियो, ज्यान जोखिममा थियो, उनीसँग अरू पनि अडियो छ भन्ने कुरा आइरहेछ होइन।
आइरहेछ।
यसले गर्दाखेरि त उनको ज्यान त जोखिममा छ। हेर्नुहोस्, प्रहरी विरुद्ध उनको अडियो छ भने पछाडि त प्रहरीले त अब उनलाई कति धरपकड गर्ला हेर्नुहोस्।
अनि राम्रा काम गर्ने मान्छे गर्ला।
अनि कोही बोल्नु पर्दैन, यहाँ लोकतन्त्र छ,
कहाँ छ लोकतन्त्र यार? तपाईँकै मिडियामा मैले पटक पटक भनिरहेको छु, कहाँ छ लोकतन्त्र, कहाँ छ गणतन्त्र, कहाँ छ प्रजातन्त्र होइन, कहाँ छ राज्य व्यवस्था? राज्य व्यवस्था चलाउने नै को छ, कहाँ छ भन्ने नै छैन। हेर्नुहोस् है, सबै माफियागिरीबाट चलिराखेको छ भन्ने कुरोमा प्रमाणित हुन मात्रै आइराखेको छ हरेक कुराहरूमा।
कसरी पार लाग्ला सर? अब यो कन्डिसन हेर्दाखेरि त तपाईँको हेर्नुहोस् है, जुन हामीले भोट हालेर पठाएको नेताहरू बोल्दैनन्, यत्रो काण्ड आयो, बौद्धिक सर्कलहरू बोल्दैनन्,
नागरिक समाज बोल्दैन, बौद्धिक सर्कल बोल्दैन, बार बोल्दैन।
नागरिक समाज बोल्दैन,
हेर्नुहोस् है,
बारले त भ्रामक भनिदियो त, बारलाई फेरि थाहा रहेछ कि ऊ इन्भेस्टिगेसन गर्ने टोली रहेछ बारमा फेरि।
अब बार आफै भ्रामक भन्छ। हेर्नुहोस् है, हेर्नुहोस् है, अब चाहिँ नि कुनै अब यहाँ वकिलहरूका विभिन्न सङ्घ सङ्गठनहरू छन्, ती बोल्दैनन्। शिक्षकका सङ्घ सङ्गठन छन्, कोही बोल्दैनन् होइन। तपाईँले भने जस्तो नागरिक समाज पनि बोल्दैन, मिडियाले पनि त्यो कुरालाई उठान गर्दैन। जसरी अहिले चाहिँ श्री 3 महाराज जङ्गबहादुर राणाको सनद जस्तै भयो अब चाहिँ अहिलेको सर्वोच्च अदालत त। हेर्नुहोस् है,
अब कसरी चाहिँ मतलब होला त? अब यसमा भन्नु न, तपाईँको फेरि अमेरिकाको पनि एउटा उसले चाहिँ नेपालको न्यायालयमा करप्सन छ भनेर प्रतिवेदन निकालेको छ भन्ने कुरा आएको छ कि, अब तिनीहरू विरुद्ध चाहिँ फेरि मानहानिको मुद्दा लाग्दैन।
ए सर, नेपालको न्यायालयमा करप्सन छ भन्ने कुरो त नेपालकै वरिष्ठ अधिवक्ता शम्भु थापाले तपाईँहरू जस्तै मिडियामा अगाडि बसेर भनिरहनु भएको, कान्तिपुरसँग बसेर मजाले छलफल गर्नु दिलभूषण पाठकको चाहिँ नि उसमा अब चाहिँ प्रोग्राममा मजाले भन्नुभयो हामी बिचौलिया हौँ, हामी लगेर न्यायाधीशलाई घुस खुवाउँछौँ, अदालतमा बेन्च सेटिङ हुन्छ, बेन्च किनबेच हुन्छ, इसारा कुरो अदालतमा हुन्छ भनेर नेपालकै चाहिँ नि वरिष्ठ अधिवक्ता जसलाई चाहिँ सर्वोच्च अदालतले वरिष्ठ अधिवक्ताको उपाधि दिएको छ, त्यही उपाधिमाथि त के धावा बोलेन सर्वोच्च अदालतले भनेपछि अब यहाँ चाहिँ नि अब न्यायालय चोखो छ भनेर कसले भन्ने, किन भनिदिने, के का लागि भन्ने?
होइन
उनलाई चाहिँ उनले भन्दा चाहिँ मानहानि नहुने, अनि त्यो एउटा पत्रकारले अथवा त्यो एउटा चाहिँ नि अब त्यो रेकर्डरले चाहिँ नि रेकर्ड गरेर लिएर गएको सत्य तथ्यमाथि चाहिँ नि सिधै चाहिँ अदालतले मानहानि ठान्ने होइन।
अनि चोलेन्द्रलाई भ्रष्टाचारी सिटिङ तपाईँको चिफ जस्टिसलाई भ्रष्टाचारी भन्दै आन्दोलनमा उत्रिँदाखेरि तिनै न्यायाधीशहरू हो नि आन्दोलनमा उत्रेको, तिनीहरू अनि कसरी अनि त्यति बेला चाहिँ मानहानि भएन?
अनि बाह्रै उत्रेको हो त, बाह्रै उत्रेको हो त भ्रष्टाचारी भनेर।
त्यति बेला
झगडा वकिलहरू नै लडाइँ लडेको होइन त्यहाँ भने, एउटा भ्रष्टाचारी हो भने एक पक्ष भ्रष्टाचारी हो भने अर्को पक्ष भ्रष्टाचारी होइन भन्ने भनेपछि वकिलकै लडाइँ देखिया होइन र तपाईँ हामीले मिडियामै प्रसारण गर्नु भएन र तपाईँहरूले।
त्यति बेला चाहिँ मानहानि भएन फेरि।
अनि त्यति बेला मानहानि भएन, अहिले चाहिँ मानहानि भयो भनेपछि के इन्टेन्सन छ त हेर्नुहोस् है, न्यायकर्मीसँग के इन्टेन्सन छ, न्यायका व्यवसाय गर्नेहरूसँग के इन्टेन्सन छ, यो देशमा न्याय छ कि छैन, अदालत छ कि छैन, होइन, जनताले न्याय पाएका छन् कि छैन, न्याय किनबेच भएको हो कि होइन भन्ने कुरा त यही प्रमाण हो नि, यथेष्ट प्रमाण त यही हो नि।
होइन, अब यसो विचार गर्दा नि सर होइन, अब यसो गाउँघरतिर जाउँ, गाउँघरतिर त्यो आफ्नै खालको व्यथिति छ, सहरमा आफ्नै खालको व्यथिति छ होइन, राजनीतिमा आफ्नै खालको व्यथिति छ, न्यायालयमा आफ्नै खालको व्यथिति छ क्या, सर्वत्र व्यथिति मात्रै देखिन्छ क्या। अब हामीलाई यसबाट पार चाहिँ कसले लगाउँछ क्या सर?
सर टाउकै बिग्रिसकेपछि बाँकी कुरा अरू अङ्गबाट चाहिँ नि काम होला भनेर चाहिँ नि त्यो सम्भावना खोज्नु भनेको आफैमा मूर्खता हो। हेर्नुहोस्, किन भन्दा गिदी बिग्रिसकेपछि त अब अरू अङ्गलाई त त्यही गिदीले चलाउने हो, त्यही टाउकोले चलाउने हो। अनि यहाँ त टाउकै बिग्रिएको छ। हेर्नुहोस्, राजनीति भनेको देशको टाउको हो होइन, देशको गिदी हो। अब राजनीति समाप्त भइसकेपछि त गिदी होइन लिदी भएकाहरू चाहिँ राजनीति चलाइराखेका छन् भनेपछि अरू अङ्गले के काम गर्ला? सबै त्यो राजनीति गर्नेले जे जे अराउँछ अरू बाँकी अङ्गले पनि त्यही हो क्या होइन। यहाँ त कस्तो भने अब अदालतले आफ्नो किसिमको काम स्वायत्त तरिकाले गरिराखेका छैन, संसदले आफ्नो किसिमको काम स्वायत्त तरिकाले गर्न पाइराखेका छैन, गरिराखेका छैन। अब चाहिँ नि अब उतातिर कार्यपालिका भनेको मन्त्री परिषदले आफ्नो किसिमको काम स्वायत्त तरिकाले गरिराखेका छैन। अनि टाउकै बिग्रिएको छ, अनि अरू बाँकीले के काम गर्न सक्छ र अरू अङ्गले त केही काम गर्ने, अरू सबै निष्क्रिय भइहाल्यो नि।
भनेपछि अब यो देश बन्ला सप्रेला भनेर ढुकिरहनु चाहिँ खासै उचित छैन।
सर यो देश यदि बन्ने सम्भावना भएको भए, कसैका मनमा बन्छ कि भन्ने आशा मात्रै बाँकी भएको भए एयरपोर्टबाट महिनाको 30,000 भन्दा माथि मान्छेहरू त विदेश जान्छन्।
30 होइन सर, 30 होइन सर, 70,000,
अहिले 70,000, ल अहिले डबल आँकडा पुगिसक्यो।
70,000
भनेपछि हरेक महिना 70,000को दरले चाहिँ नि अब एयरपोर्टमा हेर्नुहोस् त भिड, त्यो कुनै विदेशीको भिड होइन, स्वदेशीहरू बाहिर जाने भिड।
हरेक महिना।
कोही कुनै स्वदेशीहरू भित्र आएका छैनन्, सबै बाहिर जानेको भिड हेर्नुहोस् है। विदेशी प्लेनले मजाले पैसा कमाएको छ, टिकट काटेको छ, नेपाली बोकेको छ, ओसारेको छ, दुःख पाए उनले पाउने हो, जे पाए पनि उनीहरूले पाउने हो। उनीहरू देश छोड्नको लागि खुसी छन्, तयार छन्। हेर्नुहोस्, बाबुआमाहरू चाहिँ नि मेरो छोरो अमेरिका जाने भयो अथवा युरोप जाने भयो अथवा कुनै देश जाने भयो भने खुसी हुन्छन् होइन। अब चाहिँ नि पहिला पहिलाका बाबुआमाहरू चाहिँ नि छोरो चाहिँ नि एउटा खोला पारी जान लाग्यो भनेदेखि चाहिँ नि साइट हेर्थे होइन, अनेकन कुराहरूमा चाहिँ नि शङ्का गर्थे होइन, फर्केर कहिले आउँछस् भनेर डेट फिक्स गर्थे आदि कुराहरू हुन्थ्यो होइन, कति बेला आउँछस् भनेर डेट फिक्स हुन्थ्यो। अब अहिले त हेर्नु त, अब छोराछोरी चाहिँ विदेश जाने भएपछि बाबाआमा रमाउनु पर्ने भयो, अथवा बाबाआमा सही जान पाउने भनेपछि त झनै खुसी हुनुपर्ने अवस्था आयो होइन। अब यो देशमा सबै चिज छोड्नुपर्छ भन्ने भएपछि दुखी हुने होइन, खुसी हुने दिन आइसक्यो भनेपछि यो देश कसरी चलेको रहेछ,
ए साम्राज्यवाद विरुद्ध लड्ने धेरै कामरेडहरूको पनि हिजो डिबी पऱ्यो होला।
धेरैलाई पर्यो होला।
हामी साम्राज्यवाद विरुद्ध लड्छौँ भन्ने एकजना हाम्रो एकजना नेत्री, उहाँ मेयर कि के पो हुनुहुँदो रहेछ, उहाँ अमेरिकामै गएर पलायन हुनुभयो होइन। अब थुप्रै साम्राज्यवाद विरुद्ध लड्नेहरू डिबी परेर जाने हुन्छ।
हेर्नुहोस्, यिनै साम्राज्यवाद
यो सर होइन, यहाँ भिजा दिने हो सबै देशले नि, यदि फ्री भिजा त्यस्तै गरी रेसिडेन्ट पर्मिट दिने हो भने चाहिँ यो देश साँच्चीकै प्रेम प्रसाद आचार्यले भने जस्तै खाली नै हुन्छ जस्तो लाग्यो।
खाली हुन्छ, 100% कुरा हो त्यो होइन। जो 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 चाहिँ नि लुला लङ्गडा छन् तिनले भिजा नपाएनन् भने, जान पाएनन् भने अलग कुरा हो। सबलाङ्ग भएकाहरू जति चाहिँ नि भिजा पाउने हो भने सबै जान्छन्, आफ्नो गच्छे अनुसारको देशमा, आफ्नो योग्यता क्षमता अनुसारको देशमा जानेवाला छन्। यो चाहिँ कुरो प्रष्ट हो।
सबैजना।
त्यही देख्नु भएन, नेपालबाट गएर इन्डियामा गएर आधार कार्ड बनाउनेको लाइन हेर्नुहोस् त, आधार कार्ड बनाउने अहिले एजेन्ट छन् हेर्नुहोस् है, भारतको आधार कार्ड बनाउने। अब नेपालमा मात्रै भारतीयहरू प्रवेश गर्यो भनेर किन हल्ला गर्नु?
नेपालीहरू नै उहाँ भारत प्रवेश गर्नलाई आधार कार्ड बनाइराखेका छन् त।
अनि त्यो आधार कार्ड भएपछि तपाईँको उपचार झन् झन् 50% सस्तो हुँदो, कहाँ 50%, 25%मा उपचार हुँदो रहेछ।
अनि अनि
जस्तो 8 लाख हुनेमा किन्छ हुने अपरेसन 2 लाखमा हुँदो रहेछ
अनि अनि त्यही भारतमा जाने त लाइन लागिराखेका छन्। हेर्नुहोस् न, अब हामीले त एयरपोर्ट मात्रै हेरिराखेका छौँ, हेर्नु त 1800 किलोमिटर बोर्डर त हाम्रो खुल्ला छ, कति गयो होला होइन? भारतमा सहज रूपमा आधार कार्ड पाइराखेका छ, अनि जाँदैनन्।
अनि भारतले के भन्छ, यस्तो गर्यो उस्तो गर्यो भनेर के भन्नु है?
के भन्नु, कसरी भन्नु? अब जे नक्सा निकाले पनि यिनीहरूले केही गर्नेवाला छैनन्, जे निकाले पनि केही हुनेवाला छैन, परिणाम केही पनि आउनेवाला छैन। उही जनतालाई विवादमा लैजाने र देशलाई विवादमा लैजाने बाहेक अरू बाँकीको काम यिनीहरूले केही गर्ने होइन। यिनीहरू परिणाम ल्याउनेवाला होइनन्, यी प्रोपागान्डा गर्नेवाला हुन्। यही हो अन्तिम सत्य।
हस् Rajan sir, thank you very much.
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँको सम्पूर्ण मिडिया टिमलाई मेरो हार्दिक आभार।